اللهم إني أعوذ بك من البرص والجنون والجذام وسيء الأسقام.
आदरणीय दर्शकवृन्द, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। आजको इस्लाम दर्शनको यस कार्यक्रममा हाम्रो देश र संसारभरि नै व्याप्त भएको कोरोना भाइरसको महामारीको सन्दर्भमा आफ्ना केही विचारहरू राख्न चाहन्छु। कोभिड-19 को महामारीलाई मैले हेर्दाखेरि दुई दृष्टिकोणबाट यसको विश्लेषण गर्न चाहन्छु। एउटा वैज्ञानिक दृष्टिकोणबाट, अर्को धार्मिक, आध्यात्मिक र दार्शनिक दृष्टिकोणबाट। सबभन्दा पहिले वैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि यस्ता किसिमका महामारीहरू मानव जातिले अहिले मात्र होइन, योभन्दा अगाडि पनि भोगिसकेको अवस्था हो। 14औं शताब्दीको प्लेगको महामारीमा 20 करोडभन्दा बढी मानिसले ज्यान गुमाएका थिए। त्यस्तै सन् 1500को दशकमा बिफरबाट 5 करोडभन्दा बढीले ज्यान गुमाएको, 1800को दशकमा फ्लूबाट लाखौँले ज्यान गुमाएको र 21औं शताब्दीमा आएर 2002, 2009 र 2012मा सार्स, स्वाइन फ्लू र इबोलाबाट 2 लाखभन्दा बढी मानिसले ज्यान गुमाएको इतिहास हामीलाई विदितै छ। यसरी हेर्दाखेरि अहिलेको जुन महामारी छ त्यो आफैमा कुनै नयाँ महामारी होइन। अर्को शब्दमा भन्दाखेरि यो कुनै नौलो कुरा होइन। यस्तो विपत्तिहरू, यस्तो महामारीहरू बेला बेलामा मानव जातिले भोग्दै आएको कुरा हो। त्यसैले यसलाई हामीले यही रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्छ। र यसको लागि विभिन्न किसिमको जुन कन्सपिरेसीका थ्योरीहरू छन् त्यसलाई हामीले धेरै महत्त्व दिनुहुन्न। एउटा देशले अर्को देशलाई ध्वस्त पार्नको लागि, एउटा समाजले अर्को समाजलाई बिगार्नको लागि षड्यन्त्रमूलक ढङ्गले भाइरसको उत्पादन गरेको र विश्वमा व्यापक गरिएको भन्ने जुन विभिन्न किसिमका थ्योरीहरू छन् त्यसमा चाहिँ कुनै तर्क, कुनै सत्यता, कुनै अर्थ म देख्दिनँ। यस्तो किसिमको महामारीहरू अहिले मात्र आएको भए, योभन्दा अगाडि संसारले नदेखेको भए यस्ता कुराहरूमा केही विश्वास गर्न सकिन्थ्यो। सबभन्दा पहिलो कुरा वैज्ञानिक तथ्य जुन मैले दर्शकवृन्द सामु राख्न चाहेँ त्यो चाहिँ के हो भनेदेखि यस्ता किसिमका महामारीहरू पहिले पनि नआएका होइनन्, एउटा कुरो। अर्को कुरो वैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि कोरोना भाइरसबाट फैलिएको यो महामारी एउटा जीवाणु भाइरसको माध्यमले फैलिएको हो। भाइरस भनेको एउटा जीवाणु हो। रोग ल्याउने विभिन्न जीवाणुहरूमध्ये प्रमुख जीवाणुहरू भाइरस, ब्याक्टेरिया र फङ्गसहरू हुन्। ती भाइरसहरूमध्ये कोरोना भाइरस भन्ने एउटा विशेष किसिमको भाइरसहरूको परिवार, त्यसबाट अहिले जुन कोभिड-19 भन्ने रोग फैलिएको छ महामारीको रूपमा, त्योभन्दा अगाडि र अन्य किसिमका रोगहरू यो भाइरसबाट पहिले पनि फैलिने गरेका छन्। त्यसमध्ये मानवहरूमा हुने सामान्य किसिमको रुघाखोकी एक थरीको रोग, त्यस्तै जुन विगतमा हामीले सार्सको महामारी झेल्यौँ त्यो पनि कोरोना भाइरसकै एउटा फ्यामिलीको एउटा सदस्यबाट फैलिएको रोग हो। त्यस्तै मध्यपूर्वमा Middle East respiratory syndrome MERS भन्ने रोग र महामारीको रूपमा फैलिएको यी तीन कोभिड-19 भन्दा अगाडि कोरोना भाइरसले फैलिएका तीनवटा मानवमा हुने रोगहरू र महामारीहरू। त्यसको अर्थ कोरोना भाइरस भनेको कुनै नयाँ भाइरस होइन, पुरानै भाइरस हो। कहिलेकाहीँ यसले रूप परिवर्तन पनि गर्छ। रूप परिवर्तन म्युटेसनको वैज्ञानिक सिद्धान्त अनुसार नौलो रूपमा पनि प्रस्तुत हुन्छ र नयाँ किसिमको रोगहरू पनि यसबाट देखा पर्छ। अहिलेको जुन कोरोना भाइरस छ, यसको अध्ययन विश्लेषण गर्दै जाँदा यसको मूल थलोको रूपमा चमेरो भेटिएको छ, अर्थात् चमेरोमा चाहिँ यो भाइरस भेटिएको अवस्था हो अध्ययन विश्लेषण गर्दै जाँदा। र चमेरोको सामान्यतया मानिसहरूमा त्यति सर्सर्ग हुँदैन, त्यसैले सम्भवतः जम्प ओभर अथवा स्पिल ओभरको वैज्ञानिक सिद्धान्त अनुसार चमेरोबाट मानवमा सरेको भन्ने चाहिँ एउटा विश्वास गरिएको छ वैज्ञानिक वृत्तमा। हुन त चमेरोबाट कुनै इन्टरमिडिएट होस्टमा मानवमा जानुभन्दा अगाडि, सर्नुभन्दा अगाडि बीचको कुनै जीव अर्थात् इन्टरमिडिएट होस्टकोमा सरेर त्यसबाट मानवमा सरेको हुन सक्ने थ्योरी पनि छ। यसमा चाहिँ नि अझै अध्ययन, विश्लेषण र रिसर्चहरू भइराखेका छन्। अहिले आएर आजको समयमा चमेरोबाट स्पिल ओभर र जम्प ओभर भएर मानवमा आइसकेपछि अब यो मानवबाट मानवमा सर्ने रोग हो। कसरी सर्छ? प्राय सास प्रश्वासको माध्यमले र स्पर्शबाट, कन्ट्याक्टबाट, यो दुई माध्यमले भाइरस एक मानवबाट अर्को मानवमा सर्दछ। हामीले बोल्दा, हाच्छिउँ गर्दा, खोक्दाखेरि हाम्रो मुखबाट र नाकबाट जुन कणहरू निस्किन्छन्, थुकका कणहरू निस्किन्छन्, ड्रपलेटहरू, त्यसमा यो भाइरस, जो व्यक्तिलाई यो भाइरस लागेको छ उसले हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि उसका थुकका कणहरूमा यो भाइरस निस्किएर 1 मिटरको दूरीभित्र कोही व्यक्ति छ भनेदेखि उसको अनुहारमा, उसको नाक मुखमा ती थुकका कणहरू पर्न जाँदा यो जीवाणु, यो भाइरस अर्को व्यक्तिमा यसरी सर्दछ। त्यस्तै जो व्यक्तिलाई यो भाइरस लागेको छ उसको थुक, थुकका कणहरू उसको हातमा अनि हातको सम्पर्कमा आउँदा त्यो कीटाणुहरू सम्पर्कमा आएको वस्तुमा सर्ने र सरेको त्यस वस्तुमा अर्को व्यक्तिले स्पर्श गर्दा अथवा त्यही व्यक्तिलाई डाइरेक्ट स्पर्श गर्दा, जस्तै ह्यान्डसेक गर्दाखेरि, अङ्कमाल गर्दाखेरि चाहिँ नि कन्ट्याक्टबाट पनि, स्पर्शबाट पनि यो भाइरस एकबाट अर्कोमा सर्दछ। यसरी यो भाइरस एकबाट अर्कोमा कि त सास प्रश्वासको माध्यमले ड्रपलेट विधिद्वारा कि चाहिँ नि सम्पर्क, स्पर्श र कन्ट्याक्टको माध्यमले एकबाट अर्कोमा सर्दछ। यी रोगका लक्षणहरू के के हुन्? लक्षणहरूमा चाहिँ नि सामान्यतया ज्वरो, रुगाखोकी लाग्ने र अधिकांश चाहिँ नि शरीरको रोग प्रतिरोध क्षमताले त्यसलाई अधिकांशमा लगभग 90% व्यक्तिमा सामान्य रुगाखोकीकै अवस्थामा सीमित पारिदिएर यो रोग त्यहीँ समाप्त हुन्छ। बाँकी 10% जतिमा उसको रोग प्रतिरोध क्षमताले नभ्याएको अवस्थामा, जस्तै वृद्धावस्थाको कोही व्यक्ति छ भनेदेखि रोग प्रतिरोध क्षमता त्यति हुँदैन, अथवा रोग प्रतिरोध क्षमता कम गराउने केही रोगहरू त्यस व्यक्तिलाई लागेको छ भनेदेखि, जस्तै डायबिटिज र अन्य केही रोगहरू लागेको छ भनेदेखि रोग प्रतिरोध क्षमताको कमी भएको अवस्थामा त्यो व्यक्तिले त्यस भाइरसलाई सीमित पार्न सक्दैन, फाइट गर्न सक्दैन र त्यसमा सामान्य रुगाखोकीको भन्दा एक स्टेप अगाडि गएर कहिलेकाहीँ न्युमोनिया र अन्य जटिलताहरू भइहाल्न सक्छ। यसमा पनि अधिकांश चाहिँ नि त्यतिमै सीमित हुने र त्यसपछि अलिकति सहारो अवस्थाबाट पार भएर त्यसको उपचार भइसकेपछि अनि मानिस प्राय स्वस्थ नै हुन्छ र त्यस अवस्थाबाट स्वस्थतातिर जान्छ। यसमध्येको एउटा सानो अंश कोही कोही चाहिँ नि दुर्भाग्यवश यसमा जटिलताहरू झन् थपिँदै गएर सास प्रश्वास नै विफल हुने, रेस्पिरेटरी फेलियरतिर जाने र दुर्भाग्यवश केहीको मृत्यु हुन्छ। र अहिलेको अवस्थामा हेर्दाखेरि यसको मृत्युदर कम्तीमा 1.5% जति यङ एज पपुलेसनमा र बढीमा चाहिँ नि 2.5, 3, 4 प्रतिशतसम्म वृद्धकालको अवस्थामा यसको मृत्युदर भेटिएको छ। सामान्यतया कुरो गर्दाखेरि यसको मृत्युदर 2 देखि 3 प्रतिशतको रूपमा लिइन्छ। अर्थात् 100 जनालाई यो रोग लागेको छ भनेदेखि यसमा मर्नेहरूको सङ्ख्या 2 देखि 3 मात्रै हुन्छ। हामीले यसको तुलनात्मक रूपमा हेर्दाखेरि अस्ति भर्खरै जुन सार्स भन्ने महामारी फैलियो त्यसको तुलनामा चाहिँ यो मृत्युदर ज्यादै कम हो। सार्सको मृत्युदर अधिकांशमा 9% र कुनै कुनै पपुलेसनमा WHO ले अहिले परिमार्जन गरेको डेथ रेट चाहिँ नि मोर्टालिटी रेट, फेटालिटी रेट 15% सम्म पनि आकलन गरेको अवस्था हो त्यो सार्सको बारेमा। त्यस दृष्टिकोणले हेर्दाखेरि पनि कोरोना भाइरस चाहिँ नि त्यति फेटल रोग चाहिँ होइन सार्सको तुलनामा हेर्दाखेरि। यसको महत्त्व चाहिँ नि किन हुन गयो भनेदेखि यो अचानक धेरै देशमा एकैपटक भएको हुनाले पेन्डेमिक रूप लियो यसले र त्यसले गर्दा चाहिँ यसको महत्त्व बढी भएको होइन भने मृत्युदरको हिसाबले सार्सभन्दा चाहिँ नि कम फेटल रोग नै हो यो। यसरी सर्दछ भनेदेखि हामीले यसको उपचारको बारेमा पनि केही गर्न सकिन्छ कि? उपचारको हकमा भन्नुपर्दा यसको स्पेसिफिक भाइरसलाई नै ठिक पार्ने अहिलेसम्म कुनै औषधि बनिसकेको छैन। यद्यपि केही औषधिहरूको बारेमा अनुसन्धानहरू भइराखेका छन्, कुनै कुनै ठाउँमा यसको प्रयोग पनि गरिएको छ, तर विश्व स्वास्थ्य सङ्गठन अथवा अन्य आधिकारिक कुनै निकायले स्पेसिफिक रूपमा यो रोगको लागि यो औषधि दिने भनेर अहिलेसम्म प्रेसक्राइब गरेको छैन। तसर्थ उपचार छैन भन्ने चाहिँ निष्कर्ष निस्किन्छ। तर जब जटिलताहरू थपिँदै जान्छ त्यसको लागि चाहिँ सपोर्टिभ ट्रिटमेन्टहरू, जस्तै सास लिन गाह्रो भयो, रेस्पिरेटरी फेलियरतिर गयो भनेदेखि सास फेराउनको लागि कहिलेकाहीँ भेन्टिलेटरमा राख्नुपर्ने अवस्था अथवा अक्सिजन मात्र दिनुपर्ने अवस्था, सपोर्टिभ ट्रिटमेन्ट। न्युमोनियाहरू थपिन गयो भनेदेखि एन्टिबायोटिकहरू दिने अवस्था, यो चाहिँ सपोर्टिभ ट्रिटमेन्ट र भाइरसलाई मार्नकै लागि भन्ने चाहिँ कुनै उपचार अहिलेसम्म बनिसकेको छैन। भ्याक्सिन पनि, खोप पनि अहिलेसम्म अनुसन्धानकै क्रममा छ र कुनै खोप आइसकेको अवस्था छैन। हो, उपचार नभएको हुनाले यसबाट बचाउ नै हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा भएर जान्छ। रोग नै नलागोस्, किनभने रोग लागिसकेपछि उपचार छैन भनेर अघि भर्खरै मैले निवेदन गरिहालेँ। भनेपछि बचाउको लागि के गर्ने, अघि नै मैले चर्चा गरेको प्रसङ्ग कोट्याउन चाहन्छु। त्यो चाहिँ नि सर्ने जुन दुईटा विधिहरू भने, एउटा ड्रपलेट इन्फेक्सन श्वास प्रश्वासद्वारा, अर्को चाहिँ स्पर्शबाट। तसर्थ हामीले यो ड्रपलेटबाट एकबाट अर्कोमा नसरोस् भन्नका लागि कोही व्यक्तिलाई आजको समयमा रुगाखोकी लागेको छ भनेदेखि उसले मास्कको प्रयोग गर्ने, ताकि उसले बोल्दाखेरि, हाच्छिउँ गर्दाखेरि उसको थुकको कणमा जुन कीटाणुहरू छन् त्यो चाहिँ नि वायुमण्डलमा नफिजियोस्। सामुन्ने कोही व्यक्ति बसेको छ भनेदेखि उसको नाकमुखसम्म नजाओस्, मास्क लगाउने। त्यस्तै जनसाधारणको लागि भिडभाडमा भएको अवस्थामा अथवा कोही रुगाखोकी लागेको व्यक्तिको सम्पर्कमा आउँदा आफै पनि मास्कको प्रयोग गर्ने, छोप्ने, नाकमुख छोप्ने गरी मास्कको प्रयोग गर्ने, ड्रपलेट इन्फेक्सनबाट बच्नको लागि। 1 फिटको दूरी कायम राख्ने, किनभनेदेखि यो जीवाणु 1 फिटभन्दा बढी दूरी पार गर्न सक्दैन थुक को माध्यमले भन्ने एउटा अहिलेको मान्यता हो। यद्यपि यसमा पनि अनुसन्धानहरू भइराखेको छ, योभन्दा पर पनि जान सक्छ कि अथवा वायुमण्डलमै केही समयको लागि चाहिँ झुन्डिएर बस्न सक्छ कि भन्ने अनुसन्धान पनि भइराखेको अवस्था हो। तर आजको समयमा भन्नुपर्दा यो चाहिँ 1 फिट 1 मिटरसम्मको दूरी हामीले राख्न सक्यौँ भनेदेखि धेरै हदसम्म बच्न सकिन्छ, एउटा कुरो यो। अनि अर्को चाहिँ नि नाक, मुख र आँखामा हाम्रो स्पर्शबाट यो सर्ने भएको हुनाले हात चाहिँ नि बेला बेलामा धोइराख्ने, साबुन पानीले न उपलब्ध छ भनेदेखि गुणस्तरीय सेनिटाइजरले बेला बेलामा चाहिँ हात धोइराख्ने, ताकि स्पर्शद्वारा हातमा यो कीटाणु आएको छ भनेदेखि, जीवाणु स्थानान्तरण भएको छ भनेदेखि त्यसलाई चाहिँ नि त्यो मरोस् भन्ने हिसाबले चाहिँ नि हामीले साबुन पानीद्वारा र सेनिटाइजरले बेला बेलामा हात धोइराख्नुपर्छ। यो दुईवटा विधि मैले बचाउको भने। प्रिय दर्शकगण, अहिलेसम्म मैले कोभिड-19 को वैज्ञानिक विश्लेषण र त्यस सम्बन्धी मेरो आफ्नो ज्ञान तपाईहरुसँग साझा गरेँ। अब यसको धार्मिक, आध्यात्मिक र दार्शनिक पक्षतिर म जान चाहन्छु। इस्लामी ज्ञान र दर्शनका अनुसार यस्ता किसिमका रोग व्याधि र विपत्तिहरूको इस्लामले कुन दृष्टिकोणबाट हेर्दछ, यस बारेमा कुरानको अध्ययन गर्दा हामी के पाउँछौँ भनेदेखि यस्ता विपत्तिहरू, महामारीहरू, भुइँचालाहरू, ज्वालामुखीको विस्फोटनहरू आदि जुन विभिन्न किसिमका मानवीय विपत्तिहरू हुन्छन्, त्यसको बारेमा कुरानमा सङ्केत गर्दै एक ठाउँमा अल्लाह भन्दछन्, मानिसहरूको आफ्नै हातको कमाइले थल तथा जलमा विपत्तिहरू, विध्वंसहरू मचिएका छन्, ताकि अल्लाहले तिनीहरूले गरेका केही कर्महरूको, दुष्कर्महरूको मजा चखाउन्, सायद तिनीहरू त्यसबाट चेतिएर फर्कनेछन्। यसमा कुन कुरातिर सङ्केत गरिएको छ भनेदेखि मानिसहरूको आफ्नै दुष्कर्मको कारणले गर्दाखेरि अल्लाह ईश्वर सृष्टिकर्ता चेतावनी स्वरूप र दण्ड स्वरूप कहिलेकाहीँ यस्तो विपत्तिहरू पठाउँछन्। यद्यपि यसको वैज्ञानिक ढङ्गबाट पनि विश्लेषण गरिएको छ र जे घटनाहरू पनि घट्छन् अल्लाहको आदेश अनुसार नै घट्छ, यो इस्लामी सिद्धान्त हो। यसका साधनहरू र साधकहरू विभिन्न हुन सक्छन्, कुनै बेला भाइरस हुन सक्छ, कुनै बेला ज्वालामुखी हुन सक्छ, तर अल्लाहको आदेश बिना एउटा पातसम्म पनि हल्लिँदैन। यो इस्लामी सिद्धान्त हो र इस्लामी शिक्षा हो। तसर्थ यसबाट चाहिँ नि मेरो आफ्नो अध्ययन र विश्लेषण के हो भनेदेखि जब संसारमा पाप, अत्याचार, व्यभिचार, थिचोमिचो, भ्रष्टाचार, स्वार्थीपना, गरिबहरू, निमुखाहरूलाई तिनीहरूको शोषण, अर्काको साधन स्रोतमाथि अनाधिकार कब्जा आदि पापहरू जब धेरै बढ्दछन्, सीमा नाग्दछ, अनि अल्लाहले चेतावनी स्वरूप र दण्ड स्वरूप ईश्वरले, सृष्टिकर्ताले कहिलेकाहीँ यस्ता विध्वंसहरू र यस्ता विपत्तिहरू अल्लाहले पठाउँछन्। एउटा चाहिँ नि यो विश्लेषण। धार्मिक र आध्यात्मिक दृष्टिकोणबाट हेर्दाखेरि अर्को एउटा कुरो चाहिँ नि के हो भनेदेखि यो एक किसिमको परीक्षा पनि हो। कुन अर्थमा भने अल्लाहले यो संसारको सृष्टि गरे, यसमा मानवलाई सर्वश्रेष्ठ सृष्टिको रूपमा पठाए। संसारमा जे जति कुराहरू छन् त्यसको सृष्टि मानवकै लागि गरिएको हो र यति कुरा दिइरहँदाखेरि यो मानव अल्लाहको आज्ञाकारी हुन्छ कि हुँदैन त्यसको परीक्षा भइराखेको छ। जीवनको सार संक्षेप नै यही हो इस्लामी सिद्धान्त अनुसार, इस्लामी शिक्षा अनुसार। यसैलाई कुरानमा भनिएको छ, अल्लाह भन्छन्, मैले जीवन र मृत्यु यस कारणले सृष्टि गरेँ ताकि तिमीहरूको परीक्षा होस् कि कसले सत्कर्म गर्दछ। भनेपछि यस्ता किसिमका विपत्तिहरूलाई पनि हामीले परीक्षाको रूपमा लिन सक्छौँ। यस्तो परीक्षा र विपत्ति पठाउँदाखेरि मान्छेको प्रतिक्रिया के हुन्छ? हौसलाका साथ ईश्वरमाथि विश्वास गर्दै विद्यमान ज्ञानको आधारमा यसको सामना गर्दछ कि हताश मनस्थितिमा हरेस खाएर सरेन्डर गर्दछ। तसर्थ यसलाई हामीले, यस्तो विपत्तिलाई हामीले अल्लाहको तर्फबाट आएको एक किसिमको परीक्षाको रूपमा लिएर वैज्ञानिक रूपमा प्रमाणित भएका ज्ञानको आधारमा हरेस नखाइकन यसको सामना गर्नुपर्छ र यसलाई यसै रूपमा लिनुपर्छ भन्ने पनि एउटा मेरो आफ्नो विश्लेषण हो। धार्मिक, आध्यात्मिक र दार्शनिक रूपमा यसको तेस्रो कुरा चाहिँ नि मेरो आफ्नो दृष्टिमा चाहिँ के हो भनेदेखि अघि मैले ह्यान्ड हाइजिनको कुरा गरेँ, बेला बेलामा हात धोइराख्ने कुरा गरेँ, सफा पानी, साबुन पानी अथवा सेनिटाइजरले। म चाहिँ नि इस्लामी आदेशहरूमध्येको एउटालाई यससँग गाँसेर हेर्दछु, त्यो हो नमाज। मुस्लिमहरूलाई दिनको 5 पटक दैनिक रूपमा प्रत्येक अडल्टलाई मृत्यु नभएसम्म दैनिक 5 पटक नमाज पढ्ने आदेश दिइएको छ र प्रत्येक पल्ट नमाज पढ्दाखेरि वजु गर्नुपर्छ। वजु गर्नु भनेको हात कुइनासम्म, मुख, कपाल र खुट्टा विधिवत रूपमा पानीले धुने प्रक्रियालाई वजु भनिन्छ। दैनिक रूपमा 5 पटक गर्नै पर्छ, यो फर्ज हो, गर्नै पर्ने अनिवार्य कर्तव्य हो। यसरी अहिले जुन ह्यान्ड हाइजिनको कुरा गर्दैछौँ, दैनिक रूपमा वजु गर्यो भनेदेखि ह्यान्ड हाइजिनको योभन्दा राम्रो रूप दैनिक रूपमा, रेगुलर रूपमा गर्न सकिने योभन्दा राम्रो रूप केही हुन सक्दैन। त्यसरी नै अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले स्वच्छता र पवित्रतामा ज्यादै जोड दिएका छन्। उनको एउटा भनाइको अर्थ चाहिँ के हो भनेदेखि पवित्रता र स्वच्छता इमान र आस्थाको एउटा प्रमुख अङ्ग हो। अर्थात् स्वच्छ बस्नुपर्छ, पवित्र बस्नुपर्छ, सफा सुग्घर बस्नुपर्छ भन्ने कुरामा एम्फेसिस। यो दुईटा कुरो कोभिड-19 को परिप्रेक्ष्यमा हेर्दाखेरि मलाई चाहिँ नि जे जति ईश्वरीय आदेशहरू छन् तिनीहरू पूर्णतः वैज्ञानिक र मानव कल्याणकारी छन् भन्ने कुरामा चाहिँ नि मेरो आस्था झन् दृढ हुन पुग्यो। यो चाहिँ नि कोभिड-19 को सन्दर्भमा धार्मिक र आध्यात्मिक रूपमा विश्लेषण गर्दाखेरि यो मेरो तेस्रो निष्कर्ष हो। पहिलो निष्कर्ष चाहिँ के हो भनेदेखि मानिसको पापको दण्ड स्वरूप र सचेतना स्वरूप। दोस्रो कुरा चाहिँ नि यो एउटा परीक्षा पनि हो, हामी हताश हुनु हुँदैन। र तेस्रो कुरो चाहिँ नि जुन ईश्वरीय आदेशहरू छन् तिनीहरू पूर्णतः वैज्ञानिक र मानव कल्याणकारी हुन् भन्ने कुरा चाहिँ नि विश्लेषण हो मेरो। मैले कोभिड-19 को सन्दर्भमा पहिले वैज्ञानिक विश्लेषण गरेँ, त्यसपछि आध्यात्मिक र धार्मिक कुराहरू केही गरेँ र अब अन्त्यतिर म दर्शकवृन्दलाई केही अपिल गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा हामी चाहिँ नि सकारात्मक सोच राखौँ। यस्तो विपत्तिमा नकारात्मक सोच राख्नु हुँदैन, सकारात्मक पोजिटिभ भएर बस्ने। र पोजिटिभ बस्नुको थुप्रै आधारहरू छ। मैले पहिले नै निवेदन गरेँ, यो कुनै नौलो कुरा होइन, योभन्दा पहिले पनि यस्ता किसिमका विपत्तिहरू आउने गरेकै हुन्। त्यसको मैले केही उदाहरणहरू दिएँ, स्वाइन फ्लूको रूपमा, हैजाको प्रकोपको रूपमा आदि इत्यादि। र दोस्रो कुरा, यसको जुन मोर्टालिटी रेट मैले भने 1.5 देखि 2-3 प्रतिशतसम्म मात्रै हो, जबकि अन्य रोगको मोर्टालिटी रेट योभन्दा कैयौँ गुणा बढिरहेको छ। अहिलेसम्मको मृत्यु भएको सङ्ख्या 35-40 हजार जति हो, जबकि मैले 14औँ शताब्दीमा जुन प्लेगको महामारीको कुरा गरेँ त्यसमा 20 करोड मान्छे मरेको पनि मैले चर्चा गरेँ। तसर्थ त्यस तुलनामा यो केही पनि होइन। अनि अझ नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि अन्य देशहरूमा हेर्नुहोस्, पहिलो रोग पत्ता लागेको 3 महिनाभित्रमा 1बाट 10, 10बाट 1000, 1000बाट दसौँ हजार गरेर लाखौँको सङ्ख्यामा मान्छेहरू सङ्क्रमित छन्। जबकि हाम्रो देशमा पहिलो केस लगभग 2-2.5 महिना पहिले पत्ता लाग्यो र आजसम्म आइपुग्दाखेरि आजको मितिमा जम्मा 5वटा केस अहिलेसम्म फेला परेको छ र त्यसमध्ये कोही पनि अहिलेसम्म मृत्यु भएको छैन। त्यसैले सकारात्मक रहने थुप्रै आधारहरू छन्। हरेस नखाउँ, सकारात्मक सोच राखौँ, पहिलो निवेदन। दोस्रो निवेदन, सरकारले, सरकारी निकायले जे जस्ता नियमहरू यस सन्दर्भमा बनाएका छन् त्यसको चाहिँ पूर्णता पालन गरौँ, लकडाउनको सम्मान गरौँ। अघि नै मैले निवेदन गरेँ, यसको उपचार छैन तर बचाउ गर्न सकिन्छ र लकडाउन अहिलेसम्मको मान्यता प्राप्त संसारैभरि सबभन्दा प्रमुख र महत्त्वपूर्ण यसको उपाय भएको हुनाले यसको चाहिँ हामीले सम्मान गरौँ। र नेपालमा जुन अहिले व्यापक रूपमा यो फैलिएको छैन, यसको एउटा श्रेय म सरकारको यस पहललाई पनि दिन चाहन्छु। र मैले यसो वरिपरि हेर्दाखेरि संसारमा अन्य देशहरूमा हेर्दाखेरि जुन देशहरूले लकडाउनको त्यति राम्रोसँग पालना गरेन त्यसमा चाहिँ व्यापक रूपमा फैलिएको र लकडाउन राम्रोसँग गरेको अवस्थामा यसको चाहिँ सीमित रूपमा मात्रै फैलिएको भन्ने मेरो आकलन भएको हुनाले यो अर्को अनुरोध गर्न चाहेँ। सरकारले जुन नियमहरू बनाउँछ हाम्रै कल्याणको लागि हो, हाम्रै लागि हो। तसर्थ अलिकति गाह्रो भए पनि यसमा चाहिँ हामीले लकडाउनको सम्मान गर्नुपर्छ, सम्बन्धित निकायले जे नियम बनाउँछन् त्यसको चाहिँ पालन गर्नुपर्छ, अनुशासित भएर बस्नुपर्छ। दोस्रो निवेदन। तेस्रो निवेदन, धार्मिक सभा गोष्ठीहरू सरकारको नियममा बसेर नगरौँ अथवा एकदमै सीमित रूपमा गरौँ। एकदमै सीमित रूप मैले किन भने भनेदेखि इस्लामी आदेश अनुसार 5 समयको नमाज मस्जिदमा पढ्नुपर्छ, साप्ताहिक रूपमा जुम्माको नमाज मस्जिदमा पढ्नुपर्छ भन्ने नियम हो। यसलाई संयमित रूप कसरी दिन सकिन्छ भनेदेखि यी नमाजहरूमा नमाजीहरूको सङ्ख्या, भक्तहरूको सङ्ख्या सकेसम्म न्यून राख्ने। इस्लामी विद्वानहरूले अन्तर्राष्ट्रिय रूपमै चाहिँ यसलाई सीमित गर्न सकिन्छ, यो चाहिँ पूर्ण इस्लामी सिद्धान्त अनुरूप छ भन्ने कुरा चाहिँ नि फतवा दिइसकेको अवस्था हो। बढीमा 3 जना 4 जनासम्म बसेर एउटा निश्चित दूरी राखेर प्रत्येकपल्ट वजु गरेर नियमअनुसार नाक छोपेर चाहिँ नि यी सभा गोष्ठीहरू र नमाजहरू चाहिँ गर्न सकिन्छ। 3 र 4 भन्दा बढी चाहिँ नि भेला नगरौँ, सकेसम्म आफ्नो घरमै नमाज पढौँ, नमाजको पालन गरौँ। र यसो गर्न जाँदा कहिलेकाहीँ संवेदनशीलताको हिसाबले ग्लानी बोध हुनसक्छ, अपराध बोध हुनसक्छ, गिल्टी फिलिङ हुनसक्छ, त्यो चाहिँ नगरौँ। किनभनेदेखि मैले अघि नै भने इस्लामिक धार्मिक विद्वानहरूले जायज भएको सिलसिलामा धेरै ठाउँबाट चाहिँ फतवा आइसकेको अवस्था हो।
चौथो कुरा, चौथो निवेदन चाहिँ म के गर्न चाहन्छु भनेदेखि लकडाउनको कारणले गरिब तब्कालाई ठुलो मर्का परेको छ, मार परेको छ। जसले बिहान काम गरेर बेलुका आर्जन गरेको आयले आफ्नो र परिवारको पेट पाल्ने ठुलो जनसमुदाय छ, तिनीहरूको अवस्था अलिकति विचार गरौँ, तिनीहरूलाई सहयोग गरौँ। मुस्लिम धर्मावलम्बीलाई विशेष गरेर आफ्नो जकात र सदकाको पैसा यस काममा खर्च गरौँ भन्ने म निवेदन गर्न चाहन्छु। जकात र सदकाको आजको समयमा योभन्दा राम्रो उपयोग अरू केही पनि हुन सक्दैन, यो म चाहिँ विश्वासका साथ भन्न चाहन्छु। र यसको लागि व्यक्तिगत रूपमा खर्च गरौँ, सामूहिक रूपमा प्रयास गरौँ, तर स्थानीय निकाय र सरकारी आदेशहरू र नियमहरूको पालना गर्दै तिनीहरूको सहयोगमा, तिनीहरूको सहकार्यमा, तिनीहरूको अनुमति लिएर, ताकि यो पुण्यको काम पनि चाहिँ अव्यवस्थित रूपमा गर्दाखेरि रोग फैलिनुको कारण नबनोस्। अर्को चाहिँ अपिल के गर्न चाहन्छु भनेदेखि हामीले आफ्नो स्वास्थ्यको ख्याल गरौँ। यो विपत्तिले एउटा कुरो, यो कुरो सम्झायो, स्वास्थ्यको कति महत्त्व हुँदो रहेछ। अल्लाहको रसुलको एउटा भनाइ छ, केही कुराभन्दा अगाडि केही कुराहरूको महत्त्व सम्झिराख। त्यसमध्ये कतिपय कुराहरू, थुप्रै कुराहरू बयान गरिएको छ त्यसमा। त्यसमध्येको एउटा कुरो बिरामी पर्नुभन्दा अगाडि स्वास्थ्यको ख्याल राख्नु भन्ने चाहिँ एउटा शिक्षा रहेको छ। यो सन्दर्भमा हामी बिरामीको, रोगीहरूको जुन अवस्था देख्छौँ त्यसबाट चेतिएर हामी आफ्नो स्वास्थ्यको ख्याल गरौँ। अन्य बेला पनि, अहिले पनि र अन्य बेला पनि स्वस्थ रहौँ, शुद्ध स्वच्छ खानेकुराहरू खाउँ, जाँड, रक्सी, चुरोट र स्वास्थ्यलाई बिगार्ने अन्य कुराहरूबाट टाढै बसौँ, स्वस्थ जीवनशैली अपनाउँ। अर्को एउटा निवेदन, मैले इस्लामी आध्यात्मिक शिक्षाको अघि चर्चा गरेँ। संसारमा पाप, विध्वंस, व्यभिचार र यस्ता किसिमका अत्याचारहरू जुन छन् त्यसको चाहिँ विरुद्धमा आवाज बुलन्द गरौँ। पाप नगरौँ, पाप नसहौँ, अत्याचार नगरौँ, अत्याचार नसहौँ र त्यसको लागि सचेत भएर यस्तो पापहरू नमौलाओस्, नफस्टाओस्, पापीहरूको बिगबिगी नहोस्, यसको लागि व्यक्तिगत रूपमै पनि र सामूहिक रूपमा प्रयास गरौँ। आफै पनि ती काम नगरौँ र कुनै ठाउँमा यस्तो कामहरू भएको छ भनेदेखि त्यसलाई नसहौँ, ताकि भोलिका दिनमा अल्लाहको दण्ड स्वरूप, अल्लाहको दण्डको कोर्रा यी विपत्तिको रूपमा मानव जातिमाथि फेरि फेरि नआओस्। र अन्त्यमा एउटा निवेदन चाहिँ के गर्न चाहन्छु भनेदेखि इस्लामी सिद्धान्त अनुसार जे जति कुराहरू हुन्छन् आदेश अल्लाहको आदेश बिना हुन सक्दैन, ईश्वरीय सहमति र आदेश बिना हुन सक्दैन। तसर्थ हामीले सदैव अल्लाहसँग सम्बन्ध, आफ्नो ईश्वरसँग सम्बन्ध गाँसिराखौँ, प्रार्थना गरिराखौँ, वैज्ञानिक उपायहरू अपनाउँ। वैज्ञानिक उपाय अपनाउनु भनेको धर्म विपरीत कुरा होइन। इस्लामी सिद्धान्त अनुसार सर्वथा धार्मिक रूप हो यो। स्थापित जुन मूल्य मान्यताहरू वैज्ञानिक रूपमा स्थापित प्रमाणित कुराहरू छन् त्यसलाई चाहिँ मान्दै, तर त्यसमा मात्रै धेरै घमण्ड नगरौँ। किनभनेदेखि अल्लाहको एक इसाराले यी सबै प्रगतिहरू, यी सबै आविष्कारहरू एकै इसाराले धराशायी हुन सक्छन्। धेरै घमण्ड नगरौँ। आफ्नो ज्ञान, आफ्नो प्रगति, आफ्नो अनुसन्धान र त्यसबाट जुन कुराहरू प्राप्त गर्न सकेका छौँ हामी, त्यसमा चाहिँ धेरै घमण्ड नगरौँ। किन अल्लाहको एक इसाराले, ईश्वरको एक इसाराले यो सबै चाहिँ धराशायी हुन सक्छ। ईश्वरसँग आफ्नो सम्बन्ध गाँसौँ र यसलाई झन् बलियो, बलियोभन्दा बलियो बनाउँदै लगौँ, प्रार्थना गरिराखौँ। यी सबै उपायहरू पनि अपनाउने, तर ईश्वरसँग पनि प्रार्थना गरिराखेँ। यी केही केही निवेदनहरू मैले गरेँ। अन्त्यमा आएर म प्रिय दर्शकगण आफूले भनेका कुराहरूको सार संक्षेप राख्न चाहन्छु। मैले भने यसको केही वैज्ञानिक पक्षहरू छन्, त्यसमा चाहिँ नि विभिन्न महामारीहरूको मैले चर्चा गरेँ, कोरोना भाइरसको बारेमा केही भने, कसरी रोग सर्छ, यसको उपायहरू के छन् त्यसको बारेमा मैले वैज्ञानिक विश्लेषण अन्तर्गत यी कुराहरू गरेँ। त्यसपछि धार्मिक, आध्यात्मिक र इस्लामी दर्शनको हिसाबले केही कुराहरू राखेँ। यो चाहिँ मान्छेहरूको पाप र दुष्कर्मको कारणले गर्दाखेरि दण्ड र चेतावनी स्वरूप अल्लाहको तर्फबाट अवतरित हुने गर्दछ भन्ने कुरो राखेँ। यो किसिमको परीक्षा पनि हो। तसर्थ हामी चाहिँ हरास र हताश र हरेस खानु हुँदैन। र अन्त्यमा मैले केही अपिलहरू गरेँ। अन्त्यमा म सर्वशक्तिमान अल्लाहसँग आफ्नो, आफ्नो परिवारको, तपाईँको, तपाईँको परिवारको, सम्पूर्ण नेपालीहरूको, देशवासीहरूको, हाम्रो देशको, संसारभरिका सबै मानिसहरूको स्वास्थ्यको कामना गर्दछु। अल्लाहले यो विपत्तिसँग सामना गर्ने हामीमा हौसला प्रदान गरून् र हाम्रो रक्षा गरून्। यति भन्दै कोभिड-19 को सम्बन्धमा आफ्नो यो विचारहरू समाप्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। व आखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।
اللهم إني أعوذ بك من البرص والجنون والجذام وسيء الأسقام.